गर्नुहुन्छ अब? हुन्छ त्यस्तो? धेरै नबोल्नु है, मैले फेरि कुटे खाउँला, फेरि महिला लगेर मादुरोको छेउमा राखिदियो भने तररर हुन्छु म त।
डाक्टर साहब, डाक्टर साहब, अबको विकल्प के त?
यी भित्रको राम्रो पात्र र प्रवृत्तिको प्रवर्धन आजको विकल्प त्यही हो। पुरानो बोतलमा रक्सी मात्रै नयाँ हो। हिजो पनि रवि लामिछानेले भनेको छ, डाक्टर साहेब बजेट बनाउने तयारी गर्नुहोस्, नयाँ हो त त्यो। त्यस्ता चाबा बजेट त कति बने बने नि यहाँ। अब मध्यावधि हुन्छ। अब चुनौती चाहिँ पर के छ भनेदेखि मध्यावधि पछि के हुन्छ त? बहुमतको सरकार आउँछ, जेनजीका एजेन्डा अनुसारको प्रतिनिधित्व आउँछ, निर्लज्ज। ल ल हेर्नु त, अब रेणुको मात्रै कुरा गर्दा पहिलो संविधान सभामा यहाँ भिड्नुभयो, भएन, सांसदमा भिड्नु भएको थियो, मेयरको लागि उहाँ जानुभयो, च्यातचुत पारेर जित्नुभयो, सबैलाई थाहा छ नि त। उहाँहरू मान्नुहुन्न, तर रेणुले आफै मानेको छ यो एउटा दुर्घटना हो, यसलाई बिर्सिदिउँ भन्नु छ। हिजो पनि देखाएको थिएँ मैले, दुर्घटना गराइ गरिकन जित्नुभयो, दुई टर्म त्यहाँ मेयर हुनुभयो। अब संसदको खुल्यो, लात लगाएर फेरि यहाँ आउन थाल्नुभयो, भाइ भन्नुहुन्छ बालेन नयाँ, बालेनको कथा पनि त्यही हो, हर्क साम्पाङको कथा पनि त्यही हो, खै त नयाँ। वैकल्पिक राजनीति अब हुने हो होइन भन्ने बारेमा जिज्ञासा राख्नु भएको छ। यिनै तिन चारवटा कुराको सेरोफेरोमा संक्षिप्तमा म आफ्ना विचारहरू राख्नेछु। अघिका वक्ताहरूले जो महत्त्वपूर्ण विचार राख्नु भएको छ, धेरै जसो कुरा त त्यहाँबाट पनि आइसकेको छ। तर मेरो चाहिँ अलिकति भिन्न विचार के हुन्छ भने, अब मुलुक अप्ठ्यारोमा, अब मुलुक कुनै चुनौतीमा, मुलुक कुनै अनिश्चयमा चाहिँ छ जस्तो मलाई अब लाग्दैन। तर हामीले त्यतातिर लग्यौँ भने चाहिँ अनि त्यो कुरा हुन्छ। किनभने 21 फागुन भनेको छ, संविधानलाई जसरी डिरेल भएको छ रेलमा ल्याउने त्यो एउटा उपायको रूपमा आइसकेको स्थिति पनि छ, सरकार गठित पनि भइसकेको स्थिति छ। अब ठुला दलहरूले त्यसमा त्यत्रो प्रतिकार गरिरहेको स्थिति पनि छैन। पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई स्थानहत बयान लगायतका कुराहरू थिए, हिजोबाट ती कुराहरू पनि खुल्ला भइसकेका छन्। उहाँहरूले अब आवागमन गर्न सक्नुहुन्छ, विदेश जान पनि सक्नुहुन्छ र त्यो जाँचबुझ समितिले आफ्ना प्रतिवेदनहरू बुझाउँछ, ती दराजमा गएर थन्किन्छन्, कुनै कारवाही पनि हुँदैन, के पनि हुँदैन। किनभने आजसम्म कुनै पनि जाँचबुझ समितिका प्रतिवेदनहरू कहिले पनि कार्यान्वयनमा आएको विगत छैन। पछिल्लो आयोग भनेको लाल आयोग हो, त्यसभन्दा उता रायमाझी आयोग थियो, अझ पुरानो चाहिँ मल्लिक आयोग थियो। ती तिनै आयोगले दिएका प्रतिवेदनहरू कहिले पनि कार्यान्वयनमा आएका छैनन्, यसपटकको पनि आउँदैन, त्यो पनि समस्या आउँदैन। तर 21 गतेमा विचलन हुने हो कि भन्ने कुरा चाहिँ सोसियल मिडियामा आजैदेखि देखा पर्न थाल्यो र उनीहरूले यसलाई वैशाखमा लैजाने हो कि भन्ने कुरा मैले सोसियल मिडियामा आजै देखेको थिएँ। हो, यस्तो हुन थाल्यो भने चाहिँ समस्या हुन्छ। जस्तो विगत समयमा प्रधानमन्त्रीले 11 सदस्यीय क्याबिनेट भन्नुभएको थियो, 14 सदस्यीय त अहिले नै भइसक्यो क्यारे, 3-4 जना विभिन्न प्रतिकारले गर्दाखेरि समावेश हुन सक्नु भएन, गर्दा 18-19 सदस्यीय सरकार त अस्ति नै भइसकेको स्थिति थियो। अब प्राविधिक कारणले त्यो 14मा छ। अब भोलि त्यो अझ बढेर जाने हो कि, मलाई शङ्का के लागेछ भने कालान्तरमा यो 25 सदस्यसम्म हुने खतरा त्यतिकै छ। हो, यस्ता कुराहरू हुँदै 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 गयो भने चाहिँ समस्या बल्झिँदै जान्छन्। हो, त्यो चाहिँ चुनौती हुन्छ। त्यस सन्दर्भमा चाहिँ मैले के भनेको छु भनेदेखि आजको परिस्थिति जसले निर्माण गरेको हो त्यो परिस्थिति निर्माताले चुनावद्वारा अस्थिरता चाहेको हो भनेदेखि चुनावद्वारा, चुनाव नगरेर अस्थिरता चाहेको हो भने चुनाव बिना मुलुकलाई गन्जागोलतिर हुल्दिने सम्भावना चाहिँ त्यत्तिकै छ। हो, त्यो भयो भने चाहिँ हामी अनिश्चयतिर जान्छौँ। त्यसपछि हाम्रो के होला प्रश्नहरू त्यहाँ चाहिँ उब्जिन्छन्। अब दलका साथीहरूले जति नै आफूलाई डेन्टिङ पेन्टिङ गर्न खोजे पनि उहाँहरूले त्यस्ता किसिमका स्पष्ट कार्यदिशा आचरण व्यवहार नगर्नाले आजको स्थिति पैदा भएको हो। सिद्धान्तमा त्यसलाई जे जसरी डेन्टिङ पेन्टिङ गरे पनि हुन्छ, तर व्यवहारमा उहाँहरूले लोकतन्त्रका मानक सिद्धान्त र त्यो आधारमा आचरण नगरेको हुनाले आजको स्थिति आएको छ। मैले कतिचोटि भनिसकेँ, लोकतन्त्रका 3-4 मानक सिद्धान्तहरू हुन्छन्। त्यसमा योग्यता क्रम हुन्छ, जवाफदेहिता हुन्छ, पारदर्शिता हुन्छ, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुन्छ र दण्ड र पुरस्कारको व्यवस्था हुन्छ। दुर्भाग्य यी पाँचै कुराहरू हाम्रो लोकतन्त्रमा कहिल्यै पनि भएनन्। एउटा नेता जीवनभर नेतै रहिरहनु पर्ने, अनि आफू रिटायर हुन आँट्यो भने त्यहाँ या त आफ्नो श्रीमतीलाई परिकल्पना गर्ने, होइन भने छोराको बारेमा सोच्ने। र दलका नेताहरूले चाहिँ त्यसलाई प्रतिकारै नगर्ने, किनभने सानो भागको लागि उहाँहरू पनि आकांक्षी भइदिने। त्यसपछि कुरा बिग्रिँदै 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 अब हाम्रो जगदीशजीले अघि कुरा भन्नुभयो, हामीले देख्दा देख्दै उहाँले पनि 30-40 वर्ष यहीँ बिताउनु भएको छ यही राजनीतिमा। एकचोटि सांसदसम्म संविधान सभामा हुनुभयो कि उहाँले देख्दा देख्दै उहाँले सदस्यता दिएका मान्छेहरू बरु मन्त्री भयो होला, प्रधानमन्त्री हुन खोजे होला, पार्टी अध्यक्ष हुन आँटे होला, महासचिव भयो होला, तर उहाँ रुखोको रुखै रहनुभयो। यो एउटा दृष्टान्त मात्रै हो। नेपाली कम्युनिस्ट पार्टीमा पनि भयो होला, अरू पार्टीहरूमा पनि भयो होला, हामी सबै कुरा देखिरहेछौँ। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने स्थिति यहाँ देखा पर्यो। लोकतन्त्र मात्रै यस्तो हो जहाँ जे गरे पनि हुँदैन, यो मात्रै यस्तो सिस्टम हो। अरू सिस्टममा यस्तो हुन्छ तर यो सिस्टममा त्यस्तो हुँदैन। दुर्भाग्य हामी कहाँ त्यस्तो भयो। चुनावमा दुईचोटि हारे पनि प्रधानमन्त्री भइयो, मध्यावधिको व्यवस्था नभए पनि मध्यावधि ठोकियो, सुनवाई समिति नभए पनि 52 जना लठुवाको नियुक्ति भयो, अदालतले पनि त्यसलाई सदर गरेको गरे भयो। अब कुरा कहाँ पुग्यो? यस्तो निर्णय गर्छस् भने गर, होइन भने तेरो घरमा फेरि भनेपछि न्यायाधीशहरू पनि लक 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 काम्न थाले। अब यो कसले ल्याएको हो त? यो रवि लामिछानेले ल्याएको हो। यो रवि लामिछानेलाई नै त्यहाँ कसले पुर्याएको? रवि लामिछाने जस्तो पात्र त्यहाँ पुग्ने स्थिति कसरी पैदा भयो? यी प्रश्नहरू गम्भीर थिए। तर यी प्रश्नहरूमा हामीले कहिले पनि विचरण गरेनौँ, किनभने त्यहाँ विचरण गर्ने स्थिति नै थिएन। यस्तो स्थिति त्यहाँभित्र थियो। अब अघि राष्ट्रिय सभाको कुरा पनि आयो। राष्ट्रिय सभा भनेको त लब्ध प्रतिष्ठित विज्ञ विशेषज्ञ, सहज प्रक्रियाले जान नसक्ने चेपाङ, राउटे, कमजोर, विधवा, शहीद पत्नी, अपाङ्गता भएका यस्ताहरूको लागि परिकल्पना गरिएको हो नि। त्यस्तो मान्छे त्यहाँ एकजना पनि छैन छ। दुई दुई ठाउँमा चुनाव हारेका लठैतहरू म राष्ट्रिय सभाको सदस्य भएँ भनेर नीतिगत व्याख्या गर्छन्, त्यहाँ गएर आदर्शको कुरा गर्छन्। त्यस्ताले आदर्शको कुरा गर्न सुहाउँछ? त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो। तपाईँहरू देखिरहनु भएको छ राष्ट्रिय सभा होइन भने त्यस्तो त्यसै पनि हामी चाहिँ आर्थिक रूपले धान्न नसक्ने स्थितिमा छ, सङ्घीयता धान्न सक्ने स्थिति छैन, अरू कुराहरू यहाँ छन्। हामीले ल भइगयो त भन्यौँ, 600-600 जनाको चाहिँ संविधान सभा हामीले एकपल्ट होइन दुई दुईपल्ट बेहोर्यौँ। हाम्रो देशले त्यो धान्न सक्दैन थियो नि। त्यति कुरा त साधारण मान्छेले पनि बुझ्थ्यो। तर द्वन्द्व समाधान हुन्छ भने, सर्वसम्मत संविधान बन्छ भने भइगयो भन्यौँ हामीले, त्यो पनि खप्यौँ। यत्रो हाउस थियो, खप्यौँ। प्रादेशिक संरचना धान्न सक्ने स्थिति थिएन, खप्यौँ। दिगो शान्ति हुन्छ होला, हामीले परिणाम पाउँछौँ होला, सुशासन हुन्छ होला, भाइ छोराले जब पाउँछन् होला, कल कारखाना खुल्छन् होला, यो देश धनधान्य हुन्छ होला भनेर नै हामीले ती सब अप्ठ्याराहरूलाई पनि सहज रूपमा लियौँ। तर केही कुरा पनि भएन। अहिले पनि, अहिलेसम्म त भएन, जसले गर्दा यो जेनजी भन्ने विद्रोह आयो। अहिले पनि पुराना दलहरूमा चाहिँ सद्बुद्धि आएको छैन। अहिले पनि न त्यहाँ सिस्टम छ, कमसेकम 2 टर्मको सिस्टम गर्नु, एकचोटि मौका लिएकोलाई नदिने, अर्कोलाई अगाडि तान्ने भन्ने गर्नु, केही पनि छैन। कस्तो होला तपाईँहरूलाई लाज पनि नलाग्ने, अप्ठ्यारो पनि नलाग्ने, कसरी तपाईँहरू अनुहार देखाएर हिँड्नुहुन्छ? मलाई लाज भइसक्यो यहाँ भन्दा भन्दा। आफ्नै नेता हुन्, के के भन्ने, त्यही पनि गाली गर्छ सुरेन्द्र केसी भन्छन्। नगरौँ न कहिले सुधार छ। गर्दा गर्दै हेर त यत्रो सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, देश डढेलो लागेको छ, रोजगारी भएका सबै सकिएका छन्, आफ्नो घर जलेको छ, आहा मेरो घर जलाइदियो नि जेनजीले भन्छन्। कस्तो बुद्धि होला गाँठे यिनीहरूको, के खान्छन् होला यिनीहरू? न्यायाधीशलाई कारवाही गर्नु, केपी ओलीलाई कारवाही गर्नु, अर्कोलाई कारवाही गर्नु, तर त्यो सिंहदरबार भनेको त हाम्रो देशको शान हो, हाम्रो देशको मान हो। सर्वोच्च अदालत भनेको अभिलेखको अदालत हो। हाम्रा सबै डकुमेन्टहरू त्यहाँ थिए, पुस्तकालय थियो। संविधान सभा भवन भनेको, संसद भवन भनेको त्यो अझ संसदको पनि होइन, त्यो राज्यको अर्कै हो। त्यो उपहार स्वरूप राजाको शुभ राज्याभिषेकको सन्दर्भ पारेर चीन सरकारले उपहार स्वरूप दिएको। हेर त, मित्र राष्ट्रले उपहार दिएको वस्तु डढाएर आज धुजा धुजा बनाउने, उद्योगहरू बन्द गरिदिने, कल कारखाना बन्द गरिदिने, बाटाघाटाको कहिल्यै पुनर्निर्माण नगर्ने, अनि कसरी लोकतन्त्र भयो त यो? त्यसपछि मान्छेमा छटपटाहट थियो, यो भएन, यस्तो हुँदैन भनेर चाहिँ एउटा भित्रभित्रै एउटा फुसफुसाहट थियो।
अब दलहरू तीभित्र चाहिँ लागेर ए के के हामी सबै देखिरहेछौँ, के के भन्थे उनीहरूले, त्यो परिवेशमा चाहिँ त्यहाँ आगो लाग्ने कुरा भयो, विद्यार्थीहरू भन्ने कुरा भयो, सामान्य कुराहरू, सामाजिक सञ्जालको कुरा, सुशासनको कुरा, यी सामान्य कुराहरू थिए। तर पछिबाट त्यत्रो उपद्रव त्यहाँ हुन पुग्यो, त्यत्रो मानवीय क्षति पुग्यो। त्यसपछि के के भयो तपाईँहरू देखिरहनु भएको छ। अब यस्तो कुरा किन भएकोसम्म भन्न सक्ने स्थिति छैन। अब संविधानको लिखभन्दा बाहिर गएर अन्तरिम सरकार बन्यो, प्रधानमन्त्रीले संविधानप्रति शपथ खान्छु भन्नुभयो, त्यसको भोलिपल्ट पुरै संविधानको विपरीत गएर उहाँ मन्त्रीहरूको नियुक्ति गर्न थाल्नुभयो। त्यति मात्रै होइन, जुन जेनजीले आफूलाई प्रधानमन्त्री बनायो तिनका मुद्दा मेरा होइनन् पनि भन्न थाल्नुभयो। अब यो सब कहाँबाट भएको थियो त? यो सब जेनजीहरूले त्यसलाई आफ्नो कमान्डमा नलिएर बिना रोड म्याप आजको विध्वंस खडा गर्नले उत्पन्न भएको स्थिति थियो। अब त्यो विद्रोह पनि मैले देख्दा बेकार भयो। हो, यो चाहिँ चुनौती हो। अब एकातिर त्यत्रो त्यहाँ क्षति भएको छ, राज्यको क्षति भएको छ, जेनजी क्षति भएको छ, मानवीय क्षति भएको छ, संविधान विनष्ट भएको छ, एकातिर यो भएको छ। अर्कातिर जसले त्यो क्षति गराएको हो, जसको पहल कदमी र नेतृत्वमा त्यो क्षति भएको हो, उनीहरूको माग पनि सम्बोधित छैन, उनीहरू सरकारमा पनि छैनन्, उनीहरू सत्तामा पनि छैनन्। अब हामी भयङ्करको विद्रोह भयो र अब के के न हुन्छ भन्ने कुरा चाहिँ आँ गरेर पर्खेर बसेका छौँ। यस्तो फाल्तु पनि सोच्ने हो? के रोडम्यापको आधारमा के हुन गइरहेछ त देशमा? त्यसपछि मैले आफै के भने भने यो जेनजी विद्रोह भनेको एउटै कारणले यो भएको रहेछ, केपी ओलीलाई सत्ताबाट हटाउने, यति रहेछ यसको लक्ष्य। अब एउटा केपी ओलीलाई सत्ताबाट हटाएर मध्यावधि निर्वाचन गर्नको लागि यत्रो क्षति स्वीकार्य कुरा हो यो? यति देखियो नि त कुरा त। अब मध्यावधि हुन्छ, अब चुनौती चाहिँ पर के छ भनेदेखि मध्यावधि पछि के हुन्छ त? बहुमतको सरकार आउँछ, जेनजीका एजेन्डा अनुसारको प्रतिनिधित्व आउँछ, यी ठुला दलहरूको केही वर्चस्व बन्छ अथवा यिनीहरू सकिन्छन्, सकियो भने त्यहाँ को आउँछन् त? हो, त्यो चुनौती हो। भनेपछि अस्थिरता त रहिरहने भयो, त्यो चुनौती भइरहन्छ। हाम्रो बिचमा यो गन्जागोल त जारी नै रहने भयो, समस्या त्यहाँ हुने भयो। अब त्यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ ट्र्याकमा ल्याउन सक्छौँ? अघि भाइले भन्नुभएको छ यो नयाँ दलको कुरा। अब नयाँ दलले पनि हो यहाँ के मार्गचित्र दिन सक्ने हो त? मेरो विचारमा चाहिँ नयाँ भनेकै के हो त? नयाँ भनेको त खालि नयाँ नेतृत्व मात्रै होइन नि त, नयाँ विचारसहितको वैकल्पिक रोडम्याप न नयाँ हो। त्यो के छ त यहाँ? हामीले बालेन शाहलाई पनि देखेको छ, कुलमानलाई पनि देखेको छ, रवि लामिछानेलाई पनि देखेको छ। यहाँ के नयाँ छ त? कुन चाहिँ नयाँ विचार छ यहाँ? कुन चाहिँ एजेन्डा नयाँ छ? सुशासन भन्ने कुरा छ, भ्रष्टाचार भन्ने कुरा छ, पुराना दल भएनन् भन्ने कुरा छ। यो के नयाँ कुरा हो र? यो त कुनै नयाँ कुरा होइन। नयाँ कुरा हुनको लागि वैचारिक रूपमा नयाँ कुरा आउनु पर्यो, नयाँ सोचहरू आउनु पर्यो, मुख्य कुरा नयाँ आचरण आउनु पर्यो, नयाँ चरित्र आउनु पर्यो। अनि यहाँ के नयाँ चरित्र छ त? बालेनको के नयाँ छ?
होइन, काठमाडौँका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यही त मेरो भनाइ, त्यो नै नयाँ। त्यस्तो त अरूले पनि गरेको छ नि त। एउटा मान्छेलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार अगाडि सार्ने कुरालाई नयाँ कसरी मान्न सकिन्छ र? यो पनि पुरानै कुरा हो। किनभने पहिल्यै यस्तो हुन्थ्यो नि, पहिला 56 सालमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भनेर निर्वाचनमा गइयो, 56को निर्वाचन भयो, काङ्ग्रेसले बहुमत पनि ल्यायो, 9 महिनामै गिरिजाबाबुले उहाँलाई डाँडा कटाइदिनु भयो, अन्तत काङ्ग्रेस फुट्ने ठाउँमा पुग्यो। यही हो कुरा। अनि खोइ त नयाँ? यहाँ पनि अझ 47मा अन्तर्घात भन्ने कुरा छ, त्यो अन्तर्घातको रोग काङ्ग्रेसले कहिले पनि निको पार्न सकेन। यहाँ पनि बालेन शाह भनेर अन्तर्घात गरेर डाँडा कटाइदिने खेल भन्ने खोइ नयाँ?
डाक्टर साहब, नयाँसँग नीति छैन, भिजन छैन, दृष्टिकोण छैन, देश बनाउने कुनै खाका छैन भन्ने तपाईँको टिप्पणी हो?
त्यो टिप्पणी होइन, त्यो त त्यो ठुलो कुरा भयो, त्यति ठुलो यहाँ हुँदैन। सानो कुरा नयाँ के हो त मैले भन्ने प्रश्न उठाइदिएको। नयाँ भनेको चाहिँ विचारसहितको वैकल्पिक सोच र चिन्तन चाहिँ नयाँ हुन्छ। माओवादी पुरानो थियो र नलडेको हो र, त्याग नगरेको हो र, शहीद नभएको हो र, जनताले साथ नदिएको हो र, 7 सालदेखिको एजेन्डा थियो संविधान सभा, त्यो चाहिँ हामीले सार्थक गरायौँ भन्ने उसको कुरा थियो। त्यति मात्रै होइन, नवीन व्यवस्था आयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो, के भयो त त्यहाँबाट? अब मुलुकमाथि 32 खरब जति ऋण भइसक्यो, भएका संरचनाहरू ध्वस्त भइसके। अब त जेनजीवाला निर्वाचितै भएर आयो भने पनि प्रधानमन्त्री कार्यालयसम्म बाँकी रहेन, संसद भवनसम्म बाँकी रहेन। अब अदालत न्यायाधीशहरू निर्णय गर्न सक्दिनँ भन्छन्, हामीलाई धाकधम्की आयो भन्छन्। हो त्यही नयाँ हो त। त्यसकारण नवीन चिन्तन चाहिँ नयाँ हुन्छ, नयाँ चरित्र, नवीन चरित्र, हिजोको भन्दा बेग्लै, त्यो नयाँ हुन्छ। नयाँ विचारसहितको प्रस्तावना चाहिँ नयाँ हुन्छ। त्यो त मैले देखिरहेको छैन। म नयाँ भएँ भन्दैमा कहाँ नयाँ भइन्छ र? त्यसकारण यो पुरानो बोतलमा रक्सी मात्रै नयाँ हो, बोतलसहितको नयाँ भयो भने त्यो नयाँ हुन्छ, नत्र भने त्यो नयाँ हुँदैन। त्यसकारण हो त्यो नवीनताको खोजी आजको प्रश्न हो। त्यसको लागि त्यो अनुसारको सोचाइ आउनु। यहाँ त एउटै कुरा छ, जस्तो हिजो पनि रवि लामिछानेले भनेको छ, डाक्टर साहेब बजेट बनाउने तयारी गर्नुहोस्, नयाँ हो त त्यो। त्यस्ता चाबा बजेट त कति बने बने नि, यहाँ सुवर्ण शमशेरका पालादेखि बजेट बनेको बनै छ। यहाँ निर्वाचनले वे आउट हुन्छ भन्छन्। संसारमा सबैभन्दा बढी निर्वाचन भएको देश नेपाल हो। 2004 सालदेखि लगातार निर्वाचन छ हाम्रो देशमा। पद्म शमशेरको पालामा नगरपालिकाको निर्वाचन भएको, त्यसपछि 10 सालमा भयो, त्यसपछि 14 सालमा भयो, 15 सालमा संसदको भयो, नेपाली काङ्ग्रेसले 2/3 पायो। के भयो त सब बच्चा बच्चालाई थाहा छ त्यो कुरा। त्यसपछि पञ्चायतमा पनि this way that way चुनाव भइ नै रहन्थ्यो। 47मा भयो, मध्यावधि गिरिजाले 3 वर्षमा ठोकिदिनु भयो। त्यसपछि 56मा भयो। त्यसपछि पनि संविधान सभाका दुई दुईवटा निर्वाचन भए। यहाँ मान्छेलाई के एउटा भ्रम दिएको छ भनेदेखि निर्वाचन समस्याको छ, निर्वाचन समस्याको समाधान हुन्छ त्यो देखिन्छ नि त्यहाँ 50, 60, 55, 7, 8, 12 यो गरेर दलहरूले त्यहाँ चाहिँ सिट लिएर आउँछन्, त्यसले अस्थिरता ल्याउँछ, अर्को खालको समस्या त्यहाँ उत्पन्न हुन्छ, निर्वाचनमा समस्या छ। जबकि प्रहरी व्यवस्थापनको लागि मात्रै यस निर्वाचनको निमित्त नेपाल प्रहरीले 20 अरबको खर्च माग गरेको छ, 20 अरबको। अर्को 20 अरब जोड्दाखेरि 40 अरब यो भयो। गएको निर्वाचनमा कति अरब भयो तपाईँहरूलाई थाहा छ, अरू संरचनामा कति खर्च छ तपाईँहरूलाई थाहा छ। अघि पनि मैले भने हामीले सङ्घीयता किन भयो भनिदिएको भने दिगो शान्ति हुन्छ भने भइगयो नि त, मुलुकको अविभाज्यता रहिरहन्छ भने भइगयो नि त, एक न एक दिन सक्षम नेतृत्व आउला, केही न केही गर्ला भनेर हामीले आँखा चिम्ल्यौँ। तर व्यवहारले के देखायो भने सङ्घीयता भनेको उहाँहरूको कार्यकर्तालाई पदीय व्यवस्थापन गर्नु मात्रै ल्याइएको थियो। धर्मनिरपेक्षता कुरामा हामीले गौरव गऱ्यौँ। अहिले मात्रै आगो बल्ने कुरा भइरहेछ वीरगन्जमा, र मान्छे के भन्दैछन् भने हामीले धर्मनिरपेक्षता किन मानेको त? किनभने धार्मिक स्वतन्त्रता हुन्छ, धार्मिक द्वन्द्वहरू हुँदैनन् भनेर हामीले भइगयो भनिदिएको होइन भने 95% जनसङ्ख्या त ओमकार परिवार गरेर हिन्दू हो यो देशमा, 82% त हिन्दूहरूको जनसङ्ख्या हो, यो त हिन्दू राज्य हुनुपर्ने हो। त्यो जनसाङ्ख्यिक हिसाबले भइगयो। हामीले किन भन्यौँ भने हामी मिलेर बस्छौँ। अब धर्मनिरपेक्ष पनि हुने अनि द्वन्द्व पनि जारी रहने हो भने धर्मनिरपेक्षता के अर्थ रह्यो? परिवारवाद भयो, वंशजवाद भयो भनेर हामीले गणतन्त्रलाई हामीले अपनाएका थियौँ। अब त्यहाँ पनि त्यही कुरा छ। उहाँहरूलाई चित्त दुख्छ होला, देखिहाल्नुभयो के अवस्था छ। मलाई ठाउँ ठाउँबाट फोन आउँछ, डाक्टर साहब यो कुरा चाहिँ नभनिदिनुहोस् भनेर। मलाई भन्न मनपर्छ, पटक पटक उदण्ड शब्दमा मलाई भन्न मनपर्छ। त्यस्तो पनि हुन्छ, लोग्नेको ठाउँमा स्वास्नी, बाबुको ठाउँमा छोरो, त्यस्तो पनि हुन्छ। कसरी हुन्छ त्यस्तो ल भन्नु त? उहाँहरूलाई लाजै लाग्दैन,
लाज मान्नेहरूले मान्दै पो हुन्छ।
निर्लज्ज। ल ल हेर्नु त, अब रेणुको मात्रै कुरा गर्दा पहिलो संविधान सभामा यहाँ भिड्नुभयो, भएन, सांसदमा भिड्नु भएको थियो, मेयरको लागि उहाँ जानुभयो, च्यातचुत पारेर जित्नुभयो, सबैलाई थाहा छ नि त। उहाँहरू मान्नुहुन्न, तर रेणुले आफै मानेको छ यो एउटा दुर्घटना हो, यसलाई बिर्सिदिउँ भन्नु छ। हिजो पनि देखाएको थिएँ मैले, दुर्घटना गराइ गरिकन जित्नुभयो, 2 टर्म त्यहाँ मेयर हुनुभयो। अब संसदको खुल्यो, लात लगाएर फेरि यहाँ आउन थाल्नुभयो। भाइ भन्नुहुन्छ बालेन नयाँ, बालेनको कथा पनि त्यही हो, हर्क साम्पाङको कथा पनि त्यही हो, खै त नयाँ? उहाँहरूलाई 4 वर्षको लागि म्यान्डेट छ, 4 वर्ष हामीलाई धोका दिन पाउनुहुन्न। बालेनले पनि नगरपालिका छोड्न पाउनुहुन्न, रेणुले पनि छोड्न पाउनुहुन्न, हर्कले पनि छोड्न पाउनुहुन्न। यो हो म्यान्डेट। यो लोकतन्त्रमा सबभन्दा माथि भनेको जनता हो, जनताले दिएको म्यान्डेट भनेको त्यो हो। उहाँहरू लात लगाएर फेरि अस्ति प्रधानमन्त्री मै हुन्छु, सांसद आयो मै हुन्छु, मेयर मै हुन्छु, अनि पत्रकारहरू चाहिँ यसलाई नयाँ भनिदिन्छन्। यस्तो नयाँ हो? अनि मैले भन्ने गरेको छ, जिन्दगीभरि युनिभर्सिटीमा पढाएँ, अब मैले पत्रकार पढाउनु पर्ने, नेतालाई हप्काउनु पर्ने, मैले गोदाइ खान्न भोलि? यस्तो नगरौँ, मलाई पनि सास फेर्न दिउँ। अब रिटायर हुन आँटेँ म।
डाक्टर साहब, एउटा जनमानसमा, नागरिक ठाउँमा अथवा गाउँ गाउँमा, सहरका चोक चोक गल्ली गल्लीहरूमा आज के बहस भइरहेको छ भने वैकल्पिक पार्टीका रूपमा पुरानाको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जो कुलमान घिसिङ चर्चित व्यक्ति, चर्चित कर्मचारीको रूपमा उनले नाम कमाएका थिए। मेयर बालेन शाह उनले चर्चित मेयरको रूपमा नाम कमाएका थिए। जसरी रवि लामिछानेले टेलिभिजन हुँदै पार्टी निर्माण गरिसकेपछि एउटा चर्चित सभापतिको रूपमा नाम कमाएका थिए, ती तीनजना एक ठाउँमा आएका छन्। अब यिनले चाहिँ देशलाई विकास गर्ने भए, समृद्धि दिने भए, सुशासन दिने भए, नागरिकका हरेक एजेन्डाहरूलाई फुलफिल गरिदिने भए, देशलाई समृद्ध बनाउने भयो भन्ने एक खालको आशा र अपेक्षा उनीमाथि गरिरहेका छन्। तर हजुरको विश्लेषणले यो भनिसक्यो कि उनीहरूबाट केही पनि हुनेवाला छैन, उनीहरू विकल्प होइनन् भन्ने धारमा हामी पुगिसकेका छौँ। यदि उनीहरू विकल्प होइनन् भने यो देशलाई साँच्चीकै त्यो जनताले चाहे जस्तो देश बनाउनका लागि, समृद्ध देश बनाउनका लागि त्यसको विकल्प के हुन सक्छ अथवा विकल्प को देखिरहनु भएको छ? यदि देखिरहनु भएको छैन भने अब के गर्ने त?
अब यो अघि मैले भने नि, यो प्रपञ्च मलाई कुटाउने हो भनेर क्या, मैले यस कारणले भनेको, मैले त्यो भनेकै छैन। यिनीहरू विकल्प हुन् होइनन् के हुन् त्यो मैले भनेकै छैन। विकल्प भनेको वैचारिक रूपमा आएको विकल्प चाहिँ विकल्प हुन्छ, होइन भने त्यो प्राविधिक कुरा हुन्छ, त्यसलाई विकल्प भनेर मान्नु हतार हुन्छ। मैले भनेको पहिलो कुरा यो चर्चित व्यक्ति इत्यादि भन्ने तपाईँहरूले नै बनाएको हो। कुलमान चर्चित केमा त भन्दाखेरि लोड सेडिङमा। त्यो लोड सेडिङ मुक्तिको जुन कार्यक्रम हो त्यो कार्यक्रम कसको त भन्दा माओवादीको। हामीले यो सबै क्रेडिट कुलमानलाई नै दियौँ, यहाँ गल्ती भएको थियो नि त। र अहिले के थाहा भयो भनेदेखि उहाँहरूले भन्नुहुन्छ कि भन्नु थाहा छैन, कुलमान त नेकपा माओवादीको जलस्रोत विभागको केन्द्रीय सदस्य नै हुनुहुँदो रहेछ नि त। ल हेर्नुहोस्, यत्रो ढाँटेर यहाँसम्म उहाँ आउनुभयो र उज्यालोको देवता हुनुभयो, हामीले पनि हो भन्यौँ। तर वास्तव कुरा यो थियो भने उहाँलाई चाहिँ माओवादीले अगाडि बढाएको थियो। त्यसपछि उहाँलाई ती रहिरहन दिएको भएदेखि आजको स्थिति नै हुन्थेन, उहाँ मन्त्री नै हुनुहुन्न थियो। अब यसको दोष त त्यति बेलाको सरकारलाई गयो नि त। त्यसकारण मैले चाहिँ right man right place, reward and punishment, उहाँलाई त रिवार्ड गर्नुपर्ने थियो तर पनिस गर्नुपर्छ भन्ने कुरा भयो। तर उहाँ नयाँ होइन, मैले किन भनेको भने उहाँ मन्त्री किन हुनुभयो, उहाँलाई निकालियो, तर उहाँले पनि के गर्नुभयो उहाँले
उहाँले फेरि चाहिँ पार्टीमा रहिरहिकन मन्त्री बन्नुभयो।
कस्तो कुरा गरेर अर्कोलाई निकाल्नुभयो। यस्तो त पत्रकार छ अब। अनि खोइ त नयाँ, अनि उहाँलाई निकाल्नु भएको चाहिँ गलत, उहाँले निकालेको चाहिँ सही पत्रकारले हो भन्नुपर्ने भने त नयाँ त केही पनि भएन। नयाँ हो भने के गर्नु पर्दैन, ठिक छ ल अब म आएँ, जसरी मलाई चाहिँ केपी ओलीले लखेटेर निकालेको थियो त्यो गल्ती म गर्दिनँ, गो हेड, म पछाडि छु भनेको भए त्यो नयाँ हुन्थ्यो। अनि खोइ त नयाँ।
होइन, उहाँले त्यसको बारेमा पनि त जस्टिफाई गर्नुभयो नि। उहाँले आफै जान चाहनुभएको हो, हाम्रो सहमतिमा जानुभएको हो, सहमतिमा भएको हो, मैले निकालेको होइन भनिसकेपछि अब त्यस विषयमा बहस नगरौँ मात्रै भनेको मैले।
त्यसपछि त्यसो भने उहाँ किन अदालत जानुभयो? उहाँ अदालत जानुभयो, अदालतले रेस्टोर गरिदियो, फर्केर आउनुभयो। अब उहाँ नयाँ भए पत्रकार भाग्न पाइँदैन है। अब जस्तो के छ यहाँ, जस्तो पत्रकार भागिहाल्यो,
भागेको छैन डाक्टर साहब।
यहाँ आउनु सिक्नु पर्यो, यसरी जिन्दगी जान्छ तिमीहरूको।
होइन, उता प्राविधिक कारणले उता गएको
अनि त्यो अर्कै कुरा हो, तर हामी पनि त अगाडि बढ्नु, पत्रकार पनि सधैँभरि झोले भएर हुन्छ, अगाडि बढ्नु पर्यो अब पत्रकारले पनि।
हुँदैन, हुँदैन, जाने।
अब हेर, नयाँ र पुरानो म तुलना गर्छु। महेश आचार्यको पालामा पनि गभर्नरको काण्ड आयो होइन बन्धु? कुन चाहिँलाई निकालेको थियो त्यति बेला? त्यो यो त्यति बेला गभर्नरलाई नेताहरूको किसुनजी र गिरिजा बाबुको टक्करले गर्दाखेरि गभर्नर निकाल्नु पर्ने, महेश आचार्यले गभर्नर निकाल्नुभयो, एउटा ढकाल भन्नेलाई उहाँले नियुक्त गर्नुभयो। अदालतले पुनर्स्थापना गरिदियो कि के गरिदियो, उहाँले राजीनामा दिनुभयो। मेरो विचारमा कुलमान भन्दा महेश आचार्य नयाँ हो, बुझ्नु नि नयाँको परिभाषा। तर त्यसलाई उहाँहरूले कहिले क्यापिटलाइज गर्नु। अहिले हेर्नुहोस्, वैचारिक नेता हो नि महेश आचार्य भनेको त, दुधे बालक भयो, बाहुन भयो, यस्तो भयो भनेर लखेटेको लखेटै लखेटेको लखेटै बिचरा।
यही हो नि त अभ्यास, सबै पार्टीमा यही छ। त्यस कारणले गर्दाखेरि नयाँ भनेको खालि एउटा प्रचार, खालि एउटा पपुलिजम, खालि एउटा भाइलरिजम मात्रै नयाँ हुँदैन। नयाँ भनेको विचार सहितको, जो जनतासँग जोडिन्छ, जो जीविकासँग जोडिन्छ, जो औद्योगिकरणसँग जोडिन्छ, जो सुशासन र समृद्धिसँग जोडिन्छ, हो त्यो चाहिँ नयाँ हुन्छ। त्यस्तो भएन भने हामीले हेर्नु त भेनेजुएलामा के भयो, सिधै एउटा सुपर पावर आएर चोरलाई जस्तो थर राष्ट्रपतिलाई कपाएर त्यहाँबाट किडन्याप गरेर न्युयोर्कमा पुर्याउँदाखेरि एकजना मान्छेको आवाज ठिकसँग आएको हामीले देखेनौँ। इतिहासले गरेको गल्ती यसरी दोहोरिन्छ। आज सोभियत सङ्घ भइदिएको भए डोनाल्ड ट्रम्पले यसरी हेर्न पनि सक्ने स्थिति त्यहाँ हुन्थेन। तर अझ अहिले म कोलम्बियालाई बजाइदिन्छु, ग्रिनल्यान्डलाई बजाइदिन्छु, क्युबालाई बजाइदिन्छु, मैले भने जस्तो गरिदिन्छु तँलाई पनि बजाइदिन्छु भनेको छ। के गर्नुहुन्छ अब? यसलाई कसरी सम्बोधन गर्ने त्यो चाहिँ नयाँ हुन्छ। खै त त्यो आइडिया आज, खै त त्यसरी सोचेको, त्यो चाहिँ नयाँ हुन्छ। खै त त्यसरी सम्पादकीय लेखिएको, खोइ त्यस्तो रिपोर्टिङ भएको, भिसा दिन्छ कि दिनु थरर काँपेर बसेको छन् यहाँका मान्छे। किन जम्मै सम्पत्ति उहीँ छ, छोरो उहीँ छ, छोरी उहीँ छ। अनि त्यस्ता ल्याङ्ग्राले म नयाँ गर्छु, म नयाँ हुँ भन्नु हुन्छ त्यस्तो? धेरै नबोल्नु है, मैले फेरि कुटे खाउँला, फेरि मैलाई लगेर मादुरोको छेउमा राखिदियो भने तरर हुन्छु म त।
डाक्टर साहब, अबको विकल्प के त? विकल्प त दिनु पर्यो नि डाक्टर साहब।
होइन, विकल्प दिनु पर्दैन। यी भित्रको राम्रो पात्र र प्रवृत्तिको प्रवर्धन आजको विकल्प त्यही हो।
डाक्टर साहबले एउटा प्रश्न यसै क्रस क्वेसन नगरौँ न, क्रस क्वेसन नगरौँ।
किनभने हामीले देख्यौँ नि त, हामीले हाम्रो सीमा देख्यौँ नि त, हामीले सबै देख्यौँ होइन। हामीले देख्न बाँकी केही छैन नि त। हामीलाई देख्न बाँकी एउटै थियो, प्रचण्ड र माओवादी। अरू कसैलाई देख्न बाँकी नै थिएन। तर उनीहरूले गति छोडेपछि यस्तो स्थिति भयो। उनीहरूसँग त नीति पनि थियो नि, एजेन्डा पनि थिए। अघि मैले भने मधेसवादीहरूले सङ्घीयताको लिएर आए, त्यो एउटा एजेन्डा थियो। माओवादीले गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशीयता ल्यायो, राम्रो राम्रो एजेन्डाहरू। योभन्दा राम्रो एजेन्डा लु मलाई एकजनाले सुनाउ त, योभन्दा राम्रो एजेन्डा नेपालको राजनीतिमा के हुन सक्छ, यो हुन सक्छ ल भनिदिनु त मलाई। समावेशीयता काहीँ खराब थियो? धर्मनिरपेक्षता काहीँ खराब थियो? सङ्घीयता काहीँ खराब थियो? गणतन्त्र काहीँ खराब थियो? काहीँ पनि खराब थिएन। तर व्यवहारमा हेऱ्यो भने योभन्दा खराब नेपालको सन्दर्भमा अरू केही देखिएन। हो कि ल भन्नु त? गणतन्त्र भन्यो आफ्नो परिवारवाद गर्यो, सङ्घीयता भन्यो कार्यकर्ताको व्यवस्थापनको लागि मात्रै भन्ने कुरा छङ्गै देखियो, धर्मनिरपेक्षता भन्यो लडाइँ छ, समावेशीयता भन्यो आफ्नो स्वाइनी लगेर हालेछ। कसो भन्नु? छ्या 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 छ्या, ल घिन लाग्दैन बाबु? हैट, मलाई त एकदम घिन लाग्छ। त्यसपछि बिग्रेको छ। उहाँहरू शिर निहुराउनुहुन्छ, म एउटा कराएर केही पनि हुँदैन। पद नपाएका, हेर यही भिसी नपाएको, राजदूत नपाएको। अब विश्व अहिले हेर्नु त ल, विश्वभरि राजदूत छैन, हाम्रो प्रतिनिधित्व छैन। ए यो त जोक कन्ट्री रहेछ भने यहाँ भएका ठुल्ठुला देशका राजदूतहरू पनि फर्केर गए, यिनीहरूलाई मतलबै छैन। सबै मन्त्रीहरू आइतबारको आइतबार नियुक्ति गर्छन्, परराष्ट्र मन्त्री कहिले पनि नियुक्ति गर्दैन। बल्ल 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 एउटा नियुक्ति गरे, जेनजीको परराष्ट्र मन्त्री भन्छन्, 76 वर्षको भड्डो। अनि खोइ त के सोध्नुहुन्छ बाबुले? सोध्नुहुन्न, चित्त बुझ्नु, सबैको चित्त बुझ्यो। बेकार मलाई कुटाउनेतिर न, मलाई पनि अलिकति माया गर न भाइ हो। ए
तपाईँप्रति अथाह प्रेम छ, अथाह माया छ होइन, तर तपाईँले विकल्प त दिनु पर्यो नि डाक्टर साहब। कि त यसको नयाँ चाहिँ नयाँको विकल्प यो होइन, आएको छैन, आएको छैन डाक्टर साहब।
भनिसकेँ त बाबु, सबै भनिसकेँ, सबै दलभित्र भएका राम्रा पात्र र प्रवृत्तिहरू नै, किनभने विकल्पमा जाने हो त मै हो भाइ। अब त्यो मैले मलाई भन्न भएन,
होइन, तपाईँले
अब म एउटाले म विकल्प हुँ भन्न नि भएन। त्यसकारण अहिलेको विकल्प भनेको सबै दलभित्रका राम्रा पात्र र प्रवृत्ति छैनन् र छन् नि, काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि छन्, रासोपाभित्र पनि छन्, पत्रकारहरू पनि छन्, सबै छन् नि त। अब किनभने अहिले नै हामी रेडिकल विकल्प, किनभने जेनजीले जे गरे पनि एउटा हाई टाइम थियो, थिएन? जसरी माओवादीलाई एउटा समय आएको थियो, पहिलो संविधान सभामा त सबै 38 दलहरूको यता माओवादी एक्लैको प्रत्यक्षतर्फ गर्दाखेरि पनि माओवादीको 20 सिट बढ्ता थियो। त्यसपछि दोस्रो संविधान सभामा गइयो। दोस्रो संविधान सभामा जाँदाखेरि त 120 सिटमा जितेको माओवादी खदारिएर 28 सिटमा आयो। 52 सिटमा भएको मधेसवादी 11 सिटमा आयो। जनता त हेरिरहेको हुन्छ नि, यिनीहरू फटाहा रहेछन् भन्ने थाहा भइगयो। होइन भने जे गर भनेर पठाएको छ जनताले। माओवादी पहिलो संविधान सभामा कायमको कायम रहेको भएदेखि उसले जे भनेको त्यही कुरा हुन्थ्यो। त्यहाँ लड्दा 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 केमा लडेको थियो तिनीहरू भन्नु त? खालि को मन्त्री हुने, को प्रधानमन्त्री हुने, अब यस्तो पनि हुन्छ। अब त्यो प्रवृत्ति त अहिले पनि हाबी छ, केही पनि नयाँ कुरा आएकै छैन। यो नयाँ हुँदै होइन, यो पुरानै कुरा हो। पुरानो बोतलमा नयाँ रक्सी, रक्सी पनि नयाँ, बोतल पनि नयाँ भयो भने त्यो बल्ल विकल्प हुन्छ। तर पुरानो बोतलमा नयाँ रक्सी कहिले पनि विकल्प हुँदैन। अब यो सबभन्दा बिरायो कसले? जेनजीले। किनभने जेनजीले त राष्ट्रपति आउट भन्दा राष्ट्रपति आउट, सुरेन्द्र केसी राष्ट्रपति, सुरेन्द्र केसी राष्ट्रपति, रवि लामिछाने प्रधानमन्त्री, रवि लामिछाने प्रधानमन्त्री, ऊ त्यहाँ उभिएको प्रहरीको जवान आइजी आइजी, उहाँ मित्रलाई लगेर न्यायाधीश न्यायाधीश, किनभने सबै थरर भएर भाग्रे भाग्थे, जे गरेन उनीहरूले गरेन। अब हामी के गरौँ? ल अहिले गर्न खोज्नु त हुँदैन। प्रधानमन्त्रीले भनिहाल्नुभयो निर्वाचित भएर आउनुहोस्, यो मेरो म्यान्डेट होइन, तपाईँहरू जे मनपर्छ त्यो। अब क्लियरको अब केही पनि केही नै हुँदैन। अब यहाँ निर्वाचन हुन्छ, धाँधली भयो, बहुमत भयो, गठबन्धन भयो, भएन भन्दा भन्दै हाम्रो, त्यसकारण मैले भनेको छु यो विकल्प दिने कुरा होइन, यो देश सिद्ध्याउने खेल। भाइलाई ठट्टा जस्तो लाग्छ होला, नेताहरूलाई ठट्टा जस्तो लाग्छ होला, तर यो देश सिद्ध्याउने खेल हो। यो क्रमशः देश सिद्ध्याउनेतिर कमजोर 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 बनाउँदै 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 आज देशलाई यहाँ ल्याइएको छ। हामीले भइगयो किन भनेको भने ठिकै छ नि त, दिगो शान्ति हुन्छ, मुलुकको अविभाज्यता हुन्छ, हामीले समृद्धि पाउँछौँ, तल्लो वर्गले गरी खाने मौका पाउँछ, कल कारखाना खुल्छन् भनेदेखि ल भइगयो भनेर भन्दै भन्दै गर्दै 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 अब एउटा खुल्लम खुल्ला एउटा नेता उ त्यहाँ हार्छ, नेता स्वास्नीलाई त राष्ट्रिय सभा भन्छ, त राजदूत भन्छ, एउटा बिरामी भयो तँलाई भारतको राजदूत भन्छ। यहाँसम्म गरे कि शैलजा आचार्यले त डिप्रेसनमा भएर पनि उपचार गर्ने भनेर राजदूत बनाएर इन्डिया पठाइयो। पहिला डिप्रेसनमा जाने परिस्थिति निर्माण गरियो सुजाताहरूको लागि, किनभने त्यो दिदीबहिनीको झगडा थियो त्यो। पछि अब यसो महान नेत्री थिइन् शैलजा त, यो देशको प्रधानमन्त्री कुनै पनि पद दिन लायक नेत्री थिइन् नि त, लडेर आएकी थिइन्, पढेकी पनि थिइन्, योग्य पनि थिइन्, सम्पूर्ण कुरा थियो। ठेल्दै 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 उहाँ डिप्रेसनमा जानुभयो। अब के गर्ने? डिप्रेसनमा गइसक्नुभयो, उपचार त गर्नु पर्यो, अब के गर्ने त भन्दाखेरि इन्डियाको राजदूत। ल हेर्नु त, डिप्रेसनमा भएको मान्छेलाई देशको प्रतिनिधित्व गरेर राजदूत। अब अहिले ल अहिले घर डढे, राष्ट्रपतिको सरकारले बनाइदिने, अर्कोको अब प्रधानमन्त्री झलनाथले अस्ति के भन्नुभयो, यो देशको प्रधानमन्त्रीको परिवारको उपचारको जिम्मेवारी कसको? त्यसको जिम्मेवारी राज्यले नलिएर कसले लिने? त्यसो भने मेरो चाहिँ कसले लिने त बाबा? म चाहिँ मर्ने? म त म अर्कै कुरा भयो, तर यहाँ पिउन छ, पाले छ, चौकीदार छ, जवान छ, पुलिस छ, ज्यानमा ड्युटी गर्दा गर्दै फेन्ट भएको छ, उसको उपचार कसले गर्छ भन्नु त? यो पत्रकार, यी सबै पत्रकार कुनै पनि मेन स्ट्रिमका होइन यिनीहरू। यो जम्मै आफ्नो त्यो एउटा युट्युब लिएर पेट पाल्नको लागि यहाँ आएका पत्रकारहरू हुन् यिनीहरू। यिनीहरूको चाहिँ कसले गरिदिन्छ त त्यसो भने? के छ यिनीहरूको इन्सुरेन्स छ? यिनीहरूले कुनै जब पाउँछन्? अझ यसलाई पनि बन्द गरिदिन्छु भन्छन् त, यसलाई पनि बन्द, अनि कहाँ जाने त यिनीहरूले त? आतङ्कवादको स्रोत भनेको चाहिँ त्यो हो। किनभने भात त खानु पऱ्यो नि त मान्छेले। यो अवस्था छ भाइ, मलाई कुटाउनेतिर नलैजाउँ, थप प्रश्न नसोधौँ। पत्रकारले सोधिदिनु भएकोमा, आइदिनु भएकोमा धन्यवाद दिन्छु। ऋषि धमलालाई रिपोर्ट्स क्लबमा धन्यवाद दिन्छु। नेताहरू पनि सुनिदिनु, नेता फेरि कस्ता यहाँका थलकन बोल्ने जुर्को उठ्ने गइहाल्ने। आज चाहिँ नेताहरू पनि बस्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।